परमेश्वरको महिमा भइराखेको होस्। तपाईँलाई धन्यवाद जोडिनु भयो जतिजना। वचनको कुरा गर्दाखेरि कतिपल्ट हामीलाई सबै कुरा गर्न समय मिल्छ, तर वचनको भागमा आइपुगेपछि वचन सुन्ने बेलामा चाहिँ एकदमै आतुरी हुन्छ, गाह्रो पर्छ, समय मिल्दैन। तर त्यसले नै हामीलाई जनाउनु पर्छ कि वचन चाहिँ महत्त्वपूर्ण छ हाम्रो जीवनमा भनेर। आमेन। अनि आज हामीहरू परमेश्वर र परमेश्वरको मानिसहरू भन्ने कुरा लिएर हामीहरू 10औं भागमा हामीहरू आएका छौँ। सो तपाईँहरूले बाँकी बात पहिलाको कुराहरू हेर्नुभएको छैन भने म उत्साह गर्छु, इन्करेज गर्छु तपाईँलाई। तपाईँले पास्टर सन्तोष शर्मा युट्युब च्यानलमा, अवेकनिङ जेनेरेसन चर्चको फेसबुक पेजमा, युट्युब च्यानलमा, इटर्नल वर्ड मिनिस्ट्रीको फेसबुक पेजमा तपाईँले गएर अघिको वचनहरूलाई तपाईँले सुन्न सक्नुहुन्छ। तर हामीले हेर्दै गर्दाखेरि हामीहरू यस्तो ठाउँमा आइपुगेका छौँ जहाँ चाहिँ हामीले यो हेरिराखेका छौँ परमेश्वरको वचनबाट कि जब हामीले परमेश्वरको मानिसहरू हामी आफै हौँ भनेर हामी भन्छौँ भने केही कुरा छ त्यो शब्द त्यो भनाइ सँगसँगै जान पर्ने, जो चाहिँ हामी विश्वासीहरूले एकदमै थाहा गरेको हुनपर्छ र थाहा हुनपर्छ। त्यो थाहा नहुँदा चाहिँ हामीले मिस गर्छौँ कि हामी परमेश्वरको वचन मुताबिक हामी जीवन जिउँदैनौँ। हामीले एउटालाई मात्रै लिएर कुद्छौँ तर अर्कोलाई लिएर कुदेको हुँदैन। तर परमेश्वरले हामीलाई सबैसँग हामीलाई बोकेर हिँड्नुहुन्छ। आमेन। सो हामीले यो भन्यौँ अस्तिको हप्तामा कि हामी परमेश्वरको मानिसहरू हामीले भन्दाखेरि चाहिँ हामीले यो भनेर हामीले सिद्ध्यायौँ कि हामी परमेश्वरको सृष्टिलाई ध्यान दिने, सृष्टिको संरक्षणा गर्ने, सृष्टिलाई याद गर्ने, सृष्टिको केयर गर्ने हामी हुन्छौँ भनेर हामीले भन्यौँ। र परमेश्वरले सृजना गर्दाखेरि, सृष्टि गर्दाखेरि, नयाँ सृष्टि गर्दाखेरि चाहिँ मानिसलाई मात्रै होइन, क्रुसले चाहिँ हामीलाई परमेश्वरको सबै कुरा नै, परमेश्वरको सृष्टि नै परमेश्वरमा फेरि मिलापमा आएको कुरालाई हामीलाई वचनले हामीलाई जनाउँदछ भनेर हामीले हेरेका छौँ। आमेन। तपाईँले खोल्न मिल्छ भने हामीले अस्तिको हप्ता पढेको खण्डलाई अलिकति पढेर अनि हामी प्रार्थना गर्नेछौँ अनि हामी वचनमा जानेछौँ। Praise the Lord, hallelujah. तपाईँलाई स्वागत छ यदि तपाईँ भर्खर जोडिनु हुँदैछ भने वचनमा। यहाँ दोस्रो पत्रुसमा पत्रुसले पत्र लेख्दाखेरि दोस्रो पत्रुस 3 अध्यायमा यहाँदेखि 6 र 7 म पढ्दैछु तपाईँको माझमा। पत्रुसले यसरी लेख्दछन्, एकदमै चाख लाग्दो कुरा लेख्दछन्। पत्रुसले भन्छन् यहाँनिर 6 र 7मा, त्यही पानीबाट त्यस समयको संसार जल प्रलयमा डुबेर नष्ट भयो, तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनको सम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखेका छन्। 7 पदले त्यसरी भन्छ भने पत्रुसले यहाँनिर आएर 13 पदमा हामीलाई भन्छन्, तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ जसमा धार्मिकताले बास गर्छ। आमेन। सो हामीले यी कुराहरू हेरिराखेका छौँ। हामी परमेश्वर र परमेश्वरको मानिसहरू भन्दाखेरि हामी एक्लै छैनौँ परमेश्वरको सृष्टिमा। परमेश्वरले सारा सृष्टि जति पनि हामीले देख्छौँ त्यो सबैलाई बनाउनु भएर सबै कुरा चाहिँ क्रुसद्वारा उहाँमा मिलाउनु भएको छ। र उहाँको अन्तिम कुरा पनि प्रकाश 21 अध्यायमा हामीले पढ्यौँ, 21को 1 देखि 4 सम्म योहन्नाले देखेको प्रकाशमा त्यही कुरा प्रभुले योहन्नालाई देखाउनुहुन्छ कि म चाहिँ मेरो मानिसहरूसँग म बास गर्दाखेरि, बस्दाखेरि चाहिँ नयाँ पृथ्वी र नयाँ संसार, नयाँ संसार र नयाँ स्वर्ग म एकैठाउँ ल्याउँछु भनेर। अनि आज हामीहरू हेर्नेछौँ, हामी त्यति मात्रै सीमित हुँदैनौँ हामी परमेश्वरको मानिस र परमेश्वर भन्दाखेरि, तर हामी चाहिँ त्यो मानिसहरू बनिन्छौँ जसले चाहिँ आशिषको कारण बनिन्दछौँ। आमेन। हामी परमेश्वरको मानिसहरू भन्नुको अर्को अर्थ चाहिँ हामी आशिषको कारण बनिएको मान्छेहरू हौँ। तपाईँ र म जहाँ जान्छौँ हामी आशिषको कारण बनिन्दछौँ, हामी आशिषको स्रोत हुँदछौँ त्यो ठाउँको लागि। हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ अनि वचनमा जानेछौँ। प्रभु परमेश्वर, तपाईँ परमेश्वरलाई हामी पहिले त धन्यवाद दिँदछौँ। प्रभु तपाईँ आदरको योग्य हुनुहुन्छ, तपाईँ महिमाको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँले प्रभु हामीले बुझेको भन्दा, हामीले जानेको भन्दा धेरै कुरा तपाईँले हामीसँग बोलिराख्नु भएको छ यो अध्ययनहरूद्वारा, यो स्टडीहरूद्वारा। सो आशा गर्छौँ र हामी हाम्रो हृदयको ढोकाहरू हामी खोलिदिनुहोस् भनी हामी तपाईँमा प्रार्थना गर्दछौँ प्रभु, कि हामीले बुझ्नुपर्ने, हामीले जान्नुपर्ने, हामीले सुन्नुपर्ने कुराहरू हामीले सुन्न सकौँ, बुझ्न सकौँ र जान्न सकौँ आज तपाईँको वचनबाट। धन्यवाद तपाईँलाई। हामी तपाईँको मानिस भनिन पाएका छौँ। हामी तपाईँको मानिस बनेर हामी यो संसारमा तपाईँसँगै हामी हिँड्न पाएका छौँ। सो यो अति आनन्दको यो एउटा आशिषको कुरालाई हामीले तपाईँको वचनबाट अझै गहिरो तरिकाले हामीले बुझ्न सकौँ, ताकि हामी तपाईँको मानिस बनेर पूर्ण रूपमा हामी यो संसारमा तपाईँको राज्यलाई देखाउन सकौँ, तपाईँलाई प्रस्तुत गर्न सकौँ। धन्यवाद तपाईँलाई, येशूको उच्च पवित्र अनि प्यारो नाममा, आमेन, आमेन, आमेन। रोमीको पुस्तक 1 अध्यायलाई खोल्नुहोस् तपाईँले। सो जब हामीले मानिस र परमेश्वरको सम्बन्धलाई हेर्छौँ अथवा हामी परमेश्वर र उहाँका मानिसहरू भनेर हामीले त्यसलाई हेर्छौँ भने हामीले परमेश्वरसँगै जान पर्ने, हामीले कतिपल्ट परमेश्वरले जाऊ भनेर, येशूले जाऊ सारा संसारमा सुसमाचार सुनाऊ भनेर हामी गएको र हामीले परमेश्वरको काम गरेको भन्ने ठान्ने हामीले गर्दैथ्यौँ भने यो अध्ययनहरूद्वारा यो 10औं भागसम्ममा हामीले यो हेरेका छौँ कि हामी एक्लै जाँदैनौँ, हाम्रो सोच होइन यो, हामीले इभन येशूको मात्रै सोच पनि होइन यो। आदिदेखि नै परमेश्वरले यही सोच राख्नुभयो कि उहाँको मानिसहरू चाहिँ जाने मानिसहरू बनिन्छन्। अनि हामीले हेर्दै आयौँ कि परमेश्वरको जाने मानिसहरू चाहिँ परमेश्वरको सृष्टिलाई संरक्षणा गर्दै, सृष्टिको वास्ता गर्दै, फिक्री गर्दै जाँदछन्। र अर्को कुरा चाहिँ यहाँ रोमी 1 अध्यायमा पावलले हामीलाई बताउँदछन्। पावलले जब मण्डललाई पत्र लेख्छन् रोमी 1 अध्यायमा अनि 16 पनि जानेछौँ हामीहरू। रोमी 1 अध्याय, Praise the Lord, hallelujah, hallelujah. 1 को प्रयोग म 5 पदलाई पढ्दैछु तपाईँको अगाडि यहाँ। रोमी 1:5 पदमा पावलले यसरी भन्छन्, उहाँका नाउँको खातिर विश्वासद्वारा आउने आज्ञा पालन सबै जातिहरूका बीचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह र प्रेरितको काम पाएका छौँ। सो जानुको पछाडि हेर्नुहोस् है, जानुको एउटा उद्देश्य, एउटा पछाडिको कारण चाहिँ पावलले बताउँछन् कि हामीलाई यो कुरा पाएको छौँ, हामीले यो उद्देश्य पाएका छौँ। This is the reason that we are going out. कसैले भन्नुहुन्छ होला कि येशू चाहिँ परमेश्वरको काम लिएर गएकोमा चाहिँ पहिलो हुनुहुन्छ, तर कतिले भन्नु होला होइन पावल हो भनेर। तर हामीले जब प्रेरितहरू बनेर परमेश्वरको वचनलाई लिएर, परमेश्वरको कामलाई लिएर जग्गा जग्गामा, देश देशमा गएको भेटाउँछौँ, पावल जस्तो व्यक्ति अरू अरू भेटाउँदैनौँ। इभन येशू पनि गालिल यरूशलेमभित्र सीमित रहनुभयो। हालेलुया। सो पावलले भन्छन् कि हामी चाहिँ उहाँको नाउँको खातिर विश्वासद्वारा आउने आज्ञा पालन सबै जातिहरूका बीचमा ल्याउनलाई। तपाईँले त्यहाँ तपाईँको बाइबलमा मिल्छ भने विश्वासद्वारा आउने आज्ञा पालन, हाम्रो आज्ञा पालनको पछाडि चाहिँ हाम्रो विश्वासको आधार रहँदछ। हाम्रो विश्वासको आधारमा, विश्वासको नाप अनुसारको हाम्रो आज्ञा पालन हुँदछ। हामी आज्ञा पालन त्यति नै हुन सक्छौँ जति हामीले विश्वास गरेका छौँ। आमेन, हालेलुया। सो हाम्रो त आफैलाई हेर्नुहोस्, पावल त्यहाँसम्म ऊ कष्ट भोग्नलाई पनि पछि हटेनन्, सताउन पर्नलाई पछि हटेनन्। अनि हामीले पुरानो करारमा अर्को एउटा व्यक्तिलाई देख्छौँ जसले चाहिँ विश्वासको कारणले ऊ चाहिँ त्यसरी हिँडेको हामी देख्छौँ। तर पावलले भन्छन् यहाँनिर उहाँको नाउँको विश्वासद्वारा आउने आज्ञा पालनका कारण चाहिँ सबै जातिहरूको बिचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह र प्रेरितको काम पाएका छौँ। हामीलाई पठाउने चाहिँ, हाम्रो पछाडि ढकेल्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ पावलले बताउँछ, सुन्नुहोस् है, हाम्रो विश्वासको कारणले हामीमा आएको आज्ञा पालन हो। Amen. Hallelujah. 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 So our obedience is the result of our faith. पावलले कसरी आफ्नो मिसनरी लाइफलाई, आफ्नो कामलाई बुझेका थिए त? पावलले के चाहिँ हासिल गर्न खोजिराखेका थिए त? के कारणले पावल चाहिँ जान सकिराखेका थिए त पछि पछि उसलाई ढकेल्ने कुराहरू? रोमी 16 अध्यायमा एकदमै तपाईँले आफ्नो बाइबल खोल्न मिल्छ भने खोल्नुहोस्। रोमी 16 अध्यायमा पावलले अझै मजाले यहाँ बताउँछन्। 16 अध्यायको अन्तिममा पावलले 16 अध्यायको 26 पदमा, तर अब अनन्तका परमेश्वरको आज्ञा अनुसार अगमवक्ताहरूका लेखाइद्वारा प्रकट गरिएको र जनाएको छ, यस हेतुले कि सबै जातिहरूले विश्वास गरून् र आज्ञा पालन गरून्। सो पावलको विश्वासद्वारा आज्ञा पालन पावलमा आयो र आज्ञा पालन गरेर ओबिडियन्ट भए पावल, र त्यो अनुसारले गयो भने पावलको अर्को कुरा के बताउँछन् यहाँ पावलले भन्दाखेरि चाहिँ अब सबै जातिहरूले चाहिँ विश्वास गरून् भनेर। Amen. Hallelujah, hallelujah. हामीले पुरानो करारमा अब्राहमलाई देख्दछौँ प्रिय, जो चाहिँ विश्वासद्वारा आज्ञाकारी भएका थिए। Amen. Hallelujah. Praise the Lord, praise the Lord. पुरानो करारमा अब्राहमलाई हामी देख्छौँ जो चाहिँ विश्वासद्वारा आज्ञाकारी भएका थिए र सबै देशहरूमा he went to all the nations. अहिले सबै जग्गाहरूमा अब्राहमको कुरा गरिन्छ। इभन हिब्रूको पुस्तकमा याकुबले भन्छन्, Praise the Lord. Hallelujah, hallelujah. गलातीको पुस्तकमा तपाईँले खोल्नुहोस् प्रिय। गलातीको पुस्तकमा पावलले बताउँछन्। खैर हामीहरू गलातीको पुस्तकमा जानुभन्दा अगाडि तपाईँले खोल्दै गर्नुहोस् गलातीको पुस्तक, गलाती 3 अध्यायमा हामी हेर्नेछौँ गलाती। तर जुन उद्देश्य, जुन एम्बिसन, जुन लक्ष्य राखेर अब्राहम हिँडेका छन्, जुन परमेश्वरले आज्ञा दिनुभएको छ, त्यो आज्ञालाई पछ्याउनुको पछाडि चाहिँ अब्राहमको विश्वास छ। पावलले भन्छन् यहाँनिर कि आज्ञा जुन दिनुभएको छ, सारा देशहरूमा जाने, सारा जातिहरूमा जाने, यो खुसीको खबरलाई लिएर जाने, त्यो जानको पछाडिको, त्यो आज्ञाकारिताको पछाडि चाहिँ विश्वास छ भनेर पावलले बताउँदछन्। त्यो एम्बिसनको, त्यो गोलको, त्यो भिजनको पछाडि चाहिँ फेथ, विश्वास छ त्यहाँनिर। Amen. So परमेश्वरले, God's promise to Abraham was not merely a random illustration. यो चाहिँ खालि एउटा परमेश्वरले जुन प्रतिज्ञा दिनुभएको थियो र त्यो प्रतिज्ञामाथि अब्राहमले विश्वास गरे, त्यो विश्वास चाहिँ त्यो खालि त्यतिकै मात्र थिएन, तर परमेश्वरले चाहिँ अब्राहमलाई केही कुरा दिनुभएको थियो, त्यो चाहिँ थियो सुसमाचार थियो, यो चाहिँ खुसीको खबर थियो, जुनमाथि चाहिँ अब्राहमले विश्वास गरेर त्यो खुसीको खबर चाहिँ लिएर गइराखे अब्राहम चाहिँ जान्छ त्यहाँनिर। पावलले गलातीको मण्डलीलाई अब्राहमको कुरालाई व्याख्या गर्दाखेरि बताउँदाखेरि गलाती 3 अध्यायमा, Praise the Lord, Galati 3 अध्याय 3:8 पावलले यसरी बताउँदछन्, अब्राहमको आशिषको कुरा गर्दा, अब्राहमको जानको पछाडिको कुरा गर्दा, परमेश्वरको प्रतिज्ञालाई कुरा गर्दाखेरि, हेर्नुहोस् है, हामी परमेश्वरको मानिसहरू चाहिँ हामी सृष्टिको संरक्षणा गर्ने मात्रै होइन, हामी जाने मात्रै, तर जाँदा पनि हामी आशिषको कारण बनिन्छौँ भनेर हामी हेर्दैछौँ। अबको दिनहरूमा चाहिँ अब कतिवटा हप्ता लाग्छ यसलाई हेर्नेछौँ। तर 3:8 पावलले गलातीको मण्डलीलाई लेख्दाखेरि यसरी बताउँछन्, परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ भन्ने धर्मशास्त्रले पहिलेदेखि नै देखेर अब्राहमलाई तमा नै सबै जातिले आशिष पाउनेछन् भन्ने सुसमाचार अघिबाटै सुनायो। Hallelujah. Praise the Lord. So सुसमाचार चाहिँ परमेश्वरको मुखबाट अब्राहममा आएको चाहिँ के थियो भने सबै जातिलाई आशिष पुर्याउनु चाहिँ परमेश्वरको सुसमाचार हो। म फेरि पनि भन्छु, प्रिय, परमेश्वरको वचनले भन्छ कि सबै जातिमा आशिष पुर्याउनु चाहिँ परमेश्वरको मुखबाट आएको सुसमाचार हो। Amen. Hallelujah. So त्यसो भए अब हामी को हौँ त? हामी जाँदाखेरि हामी को हौँ? हामी त्यस्तो मान्छे, गलातीका मान्छेहरू जस्तै हामी अन्य जातिहरूको बिचमा छौँ भने हामीले येशूलाई प्रभु र मसीहा भनेर हामीले विश्वास गरेका छौँ र संसारको उद्धारक हो भनेर हामीले विश्वास गरेका छौँ भने हामी अब्राहमलाई जुन आशिष दिनुभएको छ त्यो आशिषमा हामी प्रवेश गरेका छौँ। हामी अब्राहमको मानिसहरूको समूहमा हामी प्रवेश गरेका छौँ हामी विश्वासद्वारा। आमेन। हामी ख्रिस्टमा हुनु भनेको चाहिँ हामी अब्राहममा हुनु हो पावलको आधारमा चाहिँ। र अब्राहममा जुन आशिष परमेश्वरले दिनुभएको थियो त्यो आशिष चाहिँ अब हाम्रो हुनु हो। र त्यो आशिष चाहिँ के थियो? सबै जातिहरूमा गएर आशिष बनाऊ भने। हालेलुया, हालेलुया। जुनै हामी जातित्वबाट हौँ, जुनै घरानाबाट हामी आएका हौँ, तर हामी ख्रिस्टमा आउँदाखेरि हामीलाई अब अब्राहमको आशिष हामीमा आउने भनेको छ। Praise the Lord, praise the Lord. यहाँ 3 अध्यायमा तपाईँले खोलिराखेको बेलामा यहाँ पावलले अन्तिममा 3 को अन्तिममा यसरी लेख्दछन्, 26 देखि म पढ्दैछु प्रिय, 26 देखि, किनकि परमेश्वरद्वारा तिमीहरू सबै ख्रिस्ट येशूमा परमेश्वरका सन्तान हौ। तपाईँले सुन्दै गर्नेहरूले आमेन भन्नुहोस् त। तपाईँहरू परमेश्वरको सन्तान हुनुभएको छ ख्रिस्टद्वारा। किनकि तिमीहरूमध्ये जतिको ख्रिस्टमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रिस्टलाई धारण गरेका छौ। अब न त यहुदी छ न ग्रिक, न कमरा न त फुक्का, न त पुरुष न स्त्री छ, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हौ। त्यति मात्रै छैन, 29 पदलाई पढौँ फेरि। यदि तिमीहरू ख्रिस्टका हौ भने त, प्रेज the Lord, हौ हामी ख्रिस्टका हौ, किनभने हामीले ख्रिस्टलाई, येशूलाई प्रभु र मुक्तिदाता भनेका छौँ। हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ। हामी ख्रिस्टको हौ भने, हामी ख्रिस्टमा छौँ भने हामी अब्राहममा पनि छौँ। र अब्राहमलाई दिएको प्रतिज्ञा अब हाम्रो प्रतिज्ञा भएको छ। अब्राहमलाई दिएको आशिष हाम्रो आशिष भएको छ। अब्राहमको यात्रा अब हाम्रो यात्रा बनेको छ। आमेन। हामी हेर्छौँ त्यसलाई। अब्राहमका सन्तानहरू प्रतिज्ञा बमोजिम उत्तराधिकारीहरू हौ। Praise the Lord, praise the Lord. तर अब हामीले यहाँनिर परमेश्वरसँग जाने कुराहरू हेर्दैछौँ प्रिय, यो केही हप्तादेखि, 2 महिनादेखि। तर यसमा चाहिँ हाम्रो लागि के हो त? यसमा what does this mean for our mission to go with God, to be the people of God? What is it this for us? हाम्रो लागि के हो त यो चाहिँ? हामी चाहिँ अब परमेश्वरको मानिसहरू हौँ ख्रिस्टमा र अब्राहममा पनि। अब यसले चाहिँ हाम्रो जानमा कसरी हामीले बुझ्न सक्छौँ त? हामीले अब्राहमलाई दिएको परमेश्वरको आशिष चाहिँ उत्पत्ति 1 अध्यायमा 1 देखि 11 विशेष गरी अब हामी 12 हेर्नेछौँ। तर हाम्रो जाने क्रममा हामीले यी कुराबाट हामीले सिकेर हामी जाँदाखेरि हामी आशिषको कारण बनिन सक्छौँ। जसरी अब्राहमलाई परमेश्वरले आशिष बनाउनलाई, आशिषको कारण बनाउनलाई परमेश्वरले संसारमा पठाउनुभयो, परमेश्वरले चुन्नुभयो, परमेश्वरले उसलाई बोलाउनु भयो। आमेन, हालेलुया। उत्पत्ति 1 देखि 11 सम्म प्रिय हामीले त्यहाँनिर त्यो भत्केको कुरालाई भेटाउँछौँ, जहाँ चाहिँ आशिष भन्ने शब्द चाहिँ उत्पत्तिको 1मा 2मा हामी अलिकति भेटाउँछौँ भने त्यो बिचमा चाहिँ हराएर जान्छ, हो कि होइन त? 12को 1 पदमा म पढ्दैछु तपाईँलाई, 1 र 2, 1 2 3 मा या अब्राहमको करार भनेर हामीले एब्राहेमिक कभनेन्ट भनेर भनिन्छ बाइबलीय ईश्वर शास्त्रमा, कि यो चाहिँ परमेश्वरले अब्राहमसँग बाँध्नु भएको करारको कुरा चाहिँ हामी यहाँ देख्छौँ। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। त मेरो नाउँ प्रसिद्ध गराउनेछस् र त आशिषको मूल हुनेछस्। आमेन भन्नुहोस् त। पावलले गलाती 3 अध्यायमा 3:8 र 26, 27, 28, 29 पावलले बताउँछन् कि हामी ख्रिस्टमा छौँ भने हामी अब्राहममा छौँ र अब्राहमको आशिषहरू चाहिँ अब हाम्रो आशिष बनेको छ र परमेश्वरले आशिष दिँदै गरेको कुराहरू हामी हेर्दैछौँ प्रिय। यहाँनिर हामी यो बाइबल स्टडी भएकोले गर्दाखेरि हामी अलिकति स्लो गएर हामी समय लिएर यसलाई बुझ्नेछौँ, यसबाट हामी केही कुराहरू लिएर जानेछौँ आज। आमेन, हालेलुया, हालेलुया। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ।
Praise the Lord. तर यो उत्पत्ति 12 अध्याय चाहिँ उत्पत्ति 1 2 3 4 5 6 7 8 9 10 11 देखि पछाडि आउँदछ प्रिय। परमेश्वरले सुरुमै अब्राहमलाई सृष्टि गर्नु भएन, अब्राहम आदम होइन। तर मैले अघि तपाईँलाई भने, जब परमेश्वरले सृष्टि गर्नुहुन्छ उत्पत्ति 1 अध्यायमा जब सुरुवात हुन्छ, परमेश्वरको सृष्टिले परमेश्वरको विरुद्धमा खडा हुनलाई उनीहरूले रुचाउँछन्, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छन्, परमेश्वरको अधिकारलाई उनीहरूले अनादर गरेर परमेश्वरले राखिदिएको दायरालाई उनीहरूले तोडेर भत्काएर उनीहरू निस्कन्छन् बाहिर, संसारमा स्वतन्त्र हुनलाई उनीहरू निस्कन्छन्। त्यसले के गर्यो त? तपाईँहरू मलाई थाहा छ स्टोरी। त्यसले परमेश्वर र मानिसको बिचमा सम्बन्धलाई एकदमै तोड्यो। तर त्यसले परमेश्वर र मानिस बिचको सम्बन्धलाई मात्रै तोडेको होइन प्रिय, त्यसले चाहिँ सारा सृष्टि नै एकदमै दर्दमा, एउटा पीडामा, एउटा छटपटाहट गर्यो भनेर वचनले भन्छ। हालेलुया। परमेश्वरदेखि मानिसहरू भाग्न थाले, लुक्न थाले, डरले, शरमले, भूमिलाई श्राप पर्यो। मान्छेले एकअर्कालाई अब आमना सामना गर्नु छोडे। उनीहरूले गर्छन् भने पनि दोष लगाउने, चोर्ने, मार्ने, काट्ने। उत्पत्ति 4 अध्यायमा तपाईँले देख्नुहुन्छ। संसार चाहिँ त्यहाँदेखि चाहिँ ओह्रालो लागेर गयो गयो गयो। उत्पत्ति 1 देखि 2 3 4 सम्ममा त हामी देख्छौँ त्यहाँनिर कि त्यो झरिराखेको बेलामा पनि परमेश्वरले आफ्नो अनुग्रहलाई देखाउनुहुन्छ। आदम र हव्वालाई परमेश्वरले एटलिस्ट लुगा लगाइदिनुहुन्छ उनीहरू नाङ्गै हुँदा पनि। कैनलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ। परमेश्वरले श्रापको चाहिँ के अरे सर्पको चाहिँ शिरलाई कुल्चिन्छ भनेर 3 अध्यायमा परमेश्वरले भन्नुहुन्छ। परमेश्वरले त्यो भत्किँदै गरेको कुरालाई बिग्रिँदै गर्दा पनि परमेश्वरले अलिअलि अलिअलि अनुग्रह देखाउँदै देखाउँदै जानुहुन्छ। त्यहाँनिर नोआ र नोआको परिवारलाई बचाउनुहुन्छ। जीवन बढ्दै जान्छ, बनिँदै जान्छ, त्यहाँनिर अलिअलि भत्किँदै गरेको हुन्छ, परमेश्वरले आशिष दिँदै दिँदै जानुहुन्छ। तर यहाँ 9:1 उत्पत्ति 9:1 त्यसपछि परमेश्वरले नोआ र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाओ। परमेश्वरले फेरि के गर्नुभयो? फेरि आशिष त त्यहाँनिर 1 देखि 2 3 4 5 6 सम्म हराएर गइसकेको थियो। आशिषको कुरै थिएन त्यहाँनिर, श्रापै मात्रै, भत्किएको मात्रै। परमेश्वरले अनुग्रह देखाउनु पर्दै थियो, यताउता गर्दै हुनुहुन्थ्यो। तर त्यहाँनिर परमेश्वरले फेरि आशिष दिनुहुन्छ, फेरि सृजना गर्नुहुन्छ, फेरि आदमलाई जुन प्रकारले आशिष दिनुभएको थियो त्यसरी नै आशिष दिनुहुन्छ। तर त्यो आशिषले थाम्छ त? 10-11 पदमा, 11 अध्यायमा हामी देख्छौँ एकदमै झन भत्केर बिग्रेर जाँदछ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरदेखि चाहिँ परमेश्वरको सृष्टि चाहिँ अब धेरै पर पुगेर जान्छ, श्रापै श्रापले राज्य गरिजान्छ संसारमा। अनि हामीले त्यहाँ के अरे उत्पत्ति 6 अध्यायमा परमेश्वरले जल प्रलय ल्याएर फेरि पुनर्निर्माण गर्नुहुन्छ, नोआलाई आशिष दिनुहुन्छ। अब त्यो भत्केपछि हामीले अब के गर्नुहुन्छ होला परमेश्वरले? फेरि भत्क्यो संसार, फेरि बाबेलको धरहरा बनाएर फेरि त्यहाँनिर नष्ट भयो। परमेश्वरले जल प्रलय नष्ट गर्नु भएन, तर त्यहाँनिर भाषालाई छताछुल्ला बनाइदिनु भयो। त्यहाँनिर मानिस एकदमै बिग्रेर गएकोमा परमेश्वरले फेरि त्यहाँ नष्ट गरिदिनु भयो। तर हामीले स्टोरी त्यति मात्रै भएको हामीले भेटाउँदैनौँ। उत्पत्ति 12 अध्याय जुन अघि हामीले पढ्यौँ, परमेश्वरले अब्राहमलाई बोलाउनुहुन्छ। आमेन। मृत्युलाई अब मार्न पर्नेछ, त्यो श्रापलाई निकाल्नु पर्नेछ, फेरि बाटो बनेर जीवनको रुखसम्म पुग्ने मानिसलाई बनाउनु छ परमेश्वरले। त्यसको लागि परमेश्वरले के गर्नुहुन्छ त? परमेश्वरले अब्राहमलाई बोलाउनुहुन्छ। आमेन, हालेलुया।
आशिष दिनुहुन्छ र तिमीलाई चाहिँ आशिषको स्रोत म बनाउँछु भन्नुहुन्छ। जब तपाईँ र मैले हामीले बाइबललाई पूर्ण रूपमा हेर्छौँ प्रिय, प्रकाशको पुस्तक 21 अध्याय 22 अध्यायमा परमेश्वरले 12 अध्यायमा सुरु गरेको चाहिँ त्यहाँदेखि 22 अध्यायमा गएर सिद्धिन्दछ प्रिय। आमेन, हालेलुया। जसरी उत्पत्ति 1 अध्यायमा सुरु भएको हामी 6 अध्यायमा सिद्धिएको देख्छौँ। उत्पत्ति 6 अध्यायमा सुरु भएको हामी 10-11मा आएर सिद्धिएको देख्छौँ। 9 अध्यायमा सुरु भएको फेरि परमेश्वरले आशिष दिएर सुरु गरेको, तर 12 अध्यायमा सुरु भएको चाहिँ अब त्यो स्टोरी चाहिँ कन्टिन्यू गइराखेको हामी भेट्दछौँ। हामी अझै परमेश्वरको स्टोरीको बिचमा छौँ, हामी त्यो परमेश्वरको कथाको बिचमा भागमा छौँ हामीहरू। आमेन, हालेलुया। अब परमेश्वरले के गर्नुहुन्छ त यस्तो बिचमा, यस्तो श्रापले भरिएको बिचमा, जो चाहिँ परमेश्वरले मात्रै सोच्न सक्नुहुन्छ। कसले सोचेको थियो होला त्यतिखेर कि जमिन फुटेर चाहिँ पानी निस्कन्छ भनेर? उत्पत्ति 6 अध्यायमा तपाईँले पढ्नुभएको छ। कसले सोचेको थियो होला भाषा खलबल हुन्छ होला उनीहरूको भनेर? उत्पत्ति 11 अध्यायमा तपाईँले पढ्नुभएको छ। अनि त्यो सिद्धिँदाखेरि कसले सोचेको थियो होला उर भन्ने ठाउँबाट, मेसोपोटामियाबाट परमेश्वरले चाहिँ अब्राहमलाई बोलाउनुहुन्छ होला भनेर? आमेन, हालेलुया। सो हाम्रो परमेश्वरले हाम्रो माइन्डले, त्यही त वचनले भन्छ कि हाम्रो सोचदेखि बाहिरको हुनुहुन्छ परमेश्वर। हामीले सोचे भन्दा, हामीले बुझे भन्दा, हामीले जाने भन्दा परमेश्वरले बाहिरको काम गर्नुहुन्छ। Hallelujah, praise the Lord, praise the Lord. जब परमेश्वरले मलाई लाग्छ यो निर्णय गर्दै हुनुहुन्थ्यो त्यो के अरे धरनाको तोडफोड पश्चात, बाबेलको धरनाको तोडफोड पश्चात परमेश्वरले अब अब्राहमलाई बोलाउने कुरा स्वर्गदूतहरू छक्कै पर्दै थियो होला, कस्तो खालको योजना यस्तो। आमेन। परमेश्वरले चाहिँ एकजना मानिसलाई बोलाउँदै हुनुहुन्छ। परमेश्वरको अब्राहमलाई बोलाउनु चाहिँ प्रिय संसारमा पाप जातिको लागि एउटा ठुलो हतौडा थियो, ठुलो हतियार थियो। परमेश्वरले मुक्का हान्दै गरेको थियो परमेश्वरले अब्राहमलाई बोलाउँदाखेरि। देशहरू बीचमा भएको झै झगडा, लडाइँ, युद्धको बीचमा चाहिँ परमेश्वरको ठुलो मुक्का थियो अब्राहमलाई बोलाउँदाखेरि। परमेश्वरको बोलावटले सारा सृष्टि रोदन तोडफोडमा चित्कारमा रहेको बेलामा अब्राहमलाई बोलाउँदाखेरि परमेश्वरको त्यो ठुलो मिलापको सन्देश थियो। त्यो चाहिँ सुसमाचार थियो भनेर पावलले बताउँछन् गलाती 3 अध्यायमा कि परमेश्वरले चाहिँ अब सबै कुरालाई अब्राहमद्वारा मिलाउँदै हुनुहुन्थ्यो, अब्राहमद्वारा बोलाउँदै हुनुहुन्थ्यो, अब्राहमद्वारा बोलाउँदै हुनुहुन्थ्यो। आमेन, आमेन, हालेलुया। प्रभुले भन्नुहुन्छ, अब्राहम तिमी तिम्रो घरानादेखि तिमी निस्केर जाऊ, तिमी बाहिर निस्क र तिमीलाई तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु। सो प्रिय हामी आजको वचनलाई यहीँ राख्छौँ र म आशा गर्छु तपाईँले अर्को हप्ता मसँग जोडिनुहुनेछ। हामीलाई आशिषको कारण परमेश्वरले बनाउनु भएको छ। हामी परमेश्वरका मानिसहरू हामी भन्छौँ भने हामी आशिषको मानिसहरू हौँ र आशिष कस्तो प्रकारको आशिष भने अब्राहमको जीवनबाट हामी हेर्नेछौँ आउँदो दिनहरूमा। आमेन, हालेलुया, हालेलुया, हालेलुया।